थियो, त्यसलाई पढिदिनुहोस् त। 26 पद।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
हजुर। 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 धन्यवाद। होइन, मृत्युको प्रचार गर्नुपर्ने। हाम्रो जीवन कस्तो छ होइन, सुवासना हुनुपर्छ। जस्तै एउटा यूहन्ना 12 अध्यायमा गएर भन्छ होइन, एउटा परिवार छ होइन, दुई छोरी एक छोरा छ। तिनीहरूको तिनवटा विचार चाहिँ तिनतिर लागिरहेको थियो। जब परमेश्वरलाई काम, परमेश्वरको त्यो घर परिवारमा काम गर्नुभयो, लाजरस भोजमा बस्ने भन्ने मुख्य थियो, मार्था र मरियम चाहिँ सेवा गरिरहेको थियो। कस्तो मिलेर गरेको छ। हामीलाई मिलाउने चाहिँ काम चाहिँ परमेश्वरले गर्नुहुन्छ क्या। अनि त्यो व्यक्तिले चाहिँ के गर्छ, लिन सक्छ। त्यस कारणले 25को अन्तिम पद नै पढिदिनुहोस् त।
जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।
हजुर। परमेश्वरको प्रेमलाई, उहाँले गरेको बलिदानलाई हामी सम्झिनुपर्छ अनि प्रचार पनि गर्नुपर्दछ। प्रचार चाहिँ हाम्रो जीवनद्वारा होइन। कति मान्छेहरू हुन्छ नि, अब यति यहाँसम्म बाल पालिरहेको हुन्छ केटा मान्छेहरूले, त्यो कस्तो हो, त्यो छोरी मान्छे लट्ट पुरै काटिरहेको हुन्छ, परमेश्वरको आज्ञा हुँदैन। यहाँ एकजना आमा हुनुहुन्थ्यो पहिला, प्रभु महिमा जानुहुन्थ्यो, अन्य जातिहरू आउनुहुन्थ्यो क्या। अनि यस्तै बस्दाखेरि उहाँले खबरदार खबरदार भनेर यसरी नयाँ छोरीहरू आउँदाखेरि उहाँले सिकाउनुहुन्थ्यो क्या। उहाँले त्यो प्रभुबाट पाएको कुरालाई बताउनु भयो क्या होइन। त्यो योग्य मान्छेले विजय भएको, जयवन्त भएको मान्छे लिन्छ। त्यस कारण प्रकाशको पुस्तक 21 अध्यायको 7को अन्तिम माथि पढिदिनुहोस् त, 21को।
जसले जय पाउँछ।
हजुर, त्यति मात्रै होइन, जस्ट यी सबै कुरामा तपाईँले मैले चाहिँ जय पाएको हुनुपर्छ। अनि यहाँ फेरि पढिदिनुहोस् त, अब 11 अध्यायको 28 पद।
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्।
हजुर। हजुर। मान्छेले आफैले जाँच्ने अरे क्या, अरूलाई जाँच्ने होइन, होइन? म कस्तो छु, म बोलिरहेको छु होइन, मेरो र परमेश्वरको सम्बन्ध कस्तो छ, म आफैलाई जाँच्ने अरे होइन। अनि यहाँ पढिदिनुहोस् त 30 पद।
यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुति गए।
हजुर। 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 हजुर, होइन। त्यस कारणले भन्दा अयोग्य रीतिले खायौँ भने धेरैजना बिरामी, धेरैजना सुत्छन् अरे होइन। त्यस कारण परमेश्वरको वचनमा दानियलको पुस्तकमा के भन्छ, दानियल बन्धनमा गएको थियो, राजाले उसलाई आफ्नो भोजमा बोलायो क्या। राजाले इन्कार, के अरे दानियल, माफ गर्नु, दानियलले इन्कार गरिदियो पृथ्वीको भोजहरू खानलाई, तर परमेश्वरसँग रह्यो क्या, परमेश्वरको भोजहरू दानियलले खाए भनिरहेको छ। ऊ अलग्य भयो। हामी प्रत्येक विश्वासीलाई याद गर्नुपर्छ होइन, हामी पवित्र परमेश्वरको छोराछोरीहरू। त्यस कारणले भन्छ भजन सङ्ग्रहको पुस्तक 32:23 उसमा आउनुहोस् त। मेरो भरिएर पोखिन्छ भन्छ नि भजन सङ्ग्रहको पुस्तक। हजुर, 23, भजन सङ्ग्रह 23को 5 पद पढिदिनुहोस् त।
मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघितिर मेच तयार पार्नुहुन्छ।
हजुर। हजुर।
तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ।
हजुर।